को थिए त पहिला जन्ममा, अनि के का कारणले गर्दा इन्द्र महाराजले यिनलाई संहार गर्नु पर्यो, त्यो मलाई बताइदिनुहोस्, सुन्न इच्छा भयो भनेर सोध्नु। भन्दाखेरि भन्नुहुन्छ महाराज, पहिले एउटा सुरसेन नामरेका देशमा चित्रकेतु नामरेका राजा थिए। अनि ती चित्रकेतु नामरेका राजाका पहिले एउटी श्रीमती ल्याउनु, तिनीबाट सन्तान भएन। अनि अर्की ल्याउनु भयो, तिनीबाट पनि सन्तान भएन। फेरि अर्की ल्याउनु भयो, तिनीबाट पनि सन्तान भएन। गर्दा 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 उहाँले कतिवटी विवाह गर्नुभएछ त भन्दा अनि 10,001 वटी पत्नीहरू ल्याइसक्नुभयो, एउटैबाट सन्तान भएन। तस्या भार्या सहस्राणां सहस्राणि दशा भवन् सन्ताति निश्चरो नृपो न लेभे तासु सन्ततिम्। 10,001 वटी पत्नीहरू भए तर सन्तान भएन। अनि सबै आपसमा भन्न लाग्यो, अरे यो राजाका साथमा हाम्रो विवाह भयो तर अहिलेसम्म कुनै सन्तान भएन भनेर। जेठी माइली साइली काइली अन्तरी मन्तरी पानी मन्तरी लखन्तरी हल्लन्तरी पल्लन्तरी जन्तरी खन्तरी ठुली कान्छी सानी कान्छी कान्छी, यी सबैले अब त्यहाँबाट विलाप गर्न लागे। अब यस्तै कारणले गर्दाखेरि विलाप गर्दै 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 रहँदाखेरि एक दिन के भएछ, यो सन्तान नहुनु भनेको बडा गाह्रो हो, अब जानु पर्यो प्राण त्याग गर्न भनेर त्यहाँबाट जाँदै गर्नु भएको चित्रकेतु राजा। उताबाट नारदजी आउँदै गर्नुभएको। नारदजीले सोध्नुभयो, ए राजा चित्रकेतु, तपाईँ कता लाग्नु भएको नि भनेर सोध्नुभयो। प्रभु, मेरा कोही पनि सन्तान भएन, त्यस कारणले गर्दा यो बाँच्नुभन्दा मर्नै निको भनेर म चाहिँ बाटो लागेको हुँ, अब आत्महत्या गर्ने। होइन महाराज, त्यसो गर्नु हुँदैन। अनि के छ त उपाय? कुनै एउटा सन्तान त होस् कम्तीमा। यत्रा यत्रा मेरा पत्नीहरू छन्, जेठी माइली साइली काइली अन्तरी मन्तरी ठुली कान्छी सानी कान्छी भए भरका जो पत्नीहरूबाट एउटैबाट सन्तान नहुनु, त्यस कारणले गर्दा केही उपाय छ भने बताइदिनुहोस् नारदजी भनेर सोद्धाखेरि हेर्नुहोस्, अङ्गिरा ऋषिले एउटा पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्छ। अङ्गिरा ऋषिले गरेको यज्ञमा उहाँले पायस बनाउनुहुन्छ, त्यो पायसको हवन गर्नुहुन्छ। अनि त्यो पायसको हवन गरिसकेपछि त्यहाँ अलिकति शेष जुन बचेको हुन्छ नि पायस, त्यो हजुरले मागेर ल्याउनु, आफ्नी श्रीमतीलाई खान दिनु, अनि त्यहाँबाट मात्रै तपाईँको सन्तान हुन्छ, नभए हुनेवाला छैन। हुन त के हो भने तपाईँको जतिसुकै जन्म जन्मान्तर सन्तान 7 जन्मसम्म हुँदैन भनेर भन्नु। अनि त्यसो त होइन, म अब जसरी भए पनि हजुरले भने जस्तै गर्छु भनेर चित्रकेतु राजा अङ्गिरा ऋषिले गरेका पुत्रेष्टि यज्ञमा जानुभयो। उहाँले पनि सन्तान प्राप्तिका लागि त्यहाँ यज्ञ गर्दै गर्नुभएको थियो। अनि खिर पकाएर क्या पायस पकाएर हवन गर्न लाग्नुभयो। हवन अब जस्तै ठुला ठुला यज्ञ गरेका ठाउँमा जम्मा जम्मी 1 मानादेखि 2 माना दुध त पकाएको हुन्छ नि, हो कि कति नै हुन्छ र खिर त चरु होम गरे त्यो पनि गाईको दुध नपाउने ठाउँ छ भने यसो चरुमा दुध हालेर पनि हवन हुन्छ, पायसै पाक्दैन कतिपय ठाउँमा, तर उहाँले त धन्न पकाउनु भएछ। अनि त्यो चरु हवन गर्दै गर्दै पायस हवन गर्दै गर्दै जाँदाखेरि बाँचेको शेष चाहिँ कति थियो होला भन्दा अलिकति 2-4 सिता उब्रेको थियो होला। त्यो पनि आफ्नो लागि भनेर उहाँले उभार्नु भएको थियो होला। तर त्यही बेलामा चित्रकेतु नामरेका राजा पाहुना लाग्न पुग्नुभएछ अङ्गिरा ऋषिका। गुरुजी, हजुरले यो पायस हवन गराउनु भयो नि यज्ञमा, यो अलिकति मलाई पनि दिनुहोस् न भनेर माग्नुभएछ। ल ठिकै छ भनेर एउटा सितो निकालेर दिनुभयो, लैजानुहोस्, तपाईँले आफ्नो पत्नीलाई खान दिनुहोस् अनि तपाईँको पनि मनोरथ कामनाहरू पूर्ण होस् भनेर दिनुभयो। अनि त्यो लिएर आउनुभयो। आउँदाखेरि अलि आएर यसो विचार गर्नुहुन्छ, अब उहाँका श्रीमतीहरू भनेका त कतिवटी छन्? 10,001 वटी पत्नीहरू छन्। छोरो पाउने औषधि कति छ त भन्दा एउटा सितो छ।
जेठीलाई दिए भने माइली रिसाउलिन्, माइलीलाई दिए साइली रिसाउलिन्, साइलीलाई दिए काइली रिसाउलिन्, भए भारका श्रीमतीमा झन् अब झगडा हुने भयो। त्यस कारणले गर्दा अब के गरौँ भनेर विचार गर्न लाग्नुभयो। अनि त्यो बेलामा एउटा सबैभन्दा जेठी पत्नी भनेको कृतदूती नामरेकी पत्नी थिइन् ती राजाकी। अनि तिनी एउटी जेठीलाई दिए भने जेठीबाट सन्तान भयो भने त यी माइली साइली काइली सबै भए भारका यी पुत्रवती हुन्छन्, यिनीहरूलाई अपुत्र भन्न मिल्दैन भने जेठीलाई लगेर खान दिनु पर्यो भनेर जेठी कृतदूती नामरेकी श्रीमतीलाई लगेर त्यो खिरको पायसको जुन एक सितो चरु हो त्यो खान दिनुभयो। ल नानी यो खाऊ। उनले खाइन्। अब गर्भ रह्यो, दिन प्रतिदिन अब धप धप तेजले भएको गर्भ बढ्दै बढ्दै गयो पेटमा। अब 9 महिना पूर्ण हुन लाग्यो। अनि राजा पनि अब जसले छोरो दिने भयो उतैपट्टि लागे। अरूको ती पत्नीहरू जति पनि छन् तिनीहरूको देखभाल हुन छोड्यो। अनि पक्कै पनि यिनले छोरो पाउने भइन् भनेर उतैतिर लाग्न लागे। अब यस्तै प्रकारले हुँदै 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 जब गयो अनि ती जति पनि बाँकी रहेका पत्नीहरू थिए तिनीहरू बडा भित्रभित्रै रिसाउन थाले। जेठी गर्भवती भइन्, जेठीले छोरो पाउने भइन् भनेर यी राजाले हामीलाई वास्तै गरेनन्, यो गर्भै खोलिदिउँ न बरु, यो गर्भको बालक हो त्यसलाई मारिदिउँ न बरु भनेर मनमा विचार गर्न लाग्यो। ठिकै छ, अहिले त यस्तो गरिहाले बा अलि भरे पो राजाको बुद्धि सप्रिन्छ कि बा केही छिन पछाडि यसो राजाको बुद्धि सप्रिएर अनि हामीले भनेको मान्छन् कि त्यो विचार गर्नुपर्छ भन्दै भन्दै 9 महिना पूर्ण भयो, 10औं महिना लाग्यो। त्यहाँबाट भद्र परेको बालक जन्म भयो, बडो जगजग परेको बडा सुन्दर बालक जन्म भयो त्यहाँ। अनि त्यो बालक जन्म भइसकेपछि पनि अब राजाको ध्यान त झन् त्यतैतिर जान थाल्यो। जेठी रानीसँग बस्ने सन्तान मेरो छोरो मेरो नानी भन्ने। अब ती अरू पत्नीको त वास्तै भएन। अहिले पो राजाको मन सुध्रेला कि छैन, भरे पो सुध्रेला कि होइन, हुँदा हुँदै त्यो छोरो पनि अब बढ्दै बढ्दै गयो, 1 वर्षको हुन आँट्यो। अब चाहिँ भने ती बाँकी रहेका पत्नीलाई कतै नभएर रिस उठ्यो, अब भने यो छोरालाई मारिदिनुपर्छ। अनि यो जेठी दिदीलाई हामी जस्तै बनाउनुपर्छ भनेर जेभाको दुधमा, गाईका दुधमा विष हालेछन् त तताएछन् अनि लिएर गए। त्यो सानो बालकलाई लगेर के भन्न थाल्यो भने, हेर बाबु, आखिरी हाम्रा गर्भबाट कोही पनि बालक जन्मन सकेन, तिमी जेठीको अंशबाट भए पनि तिमी जन्म भयो, हामी पनि पुत्रवती भयौँ, हामीलाई अपुत्र भन्न मिल्दैन। त्यस कारणले गर्दा ल बाबु, हामीले यो ग्लासमा ल्याएको दुध हो, यो खाइदेऊ भनेर लगेर ती सौताहरूले विष हालेको दुध लगेर दिएछन्। बिचरा त्यो सानो बालक घुटुक्क निल्दियो। अब त्यो विष गएर पेटमा पुग्ने बित्तिकै कतै नभएर पेट हुनल्न थाल्यो। हुँदा हुँदै अब त्यो बालकको एकैछिनमा आलस तालस भयो है, मर्नै आँटिगयो। अनि बडो चिन्तामा परे ती राजा, विलाप गर्न थाले। रानी पनि कृतदूती पनि बडो विलाप गर्न लाग्नुभयो, यो के हुन आँट्यो भनेर बडो विलाप गर्न लाग्नुभयो। अब त्यही बेलामा महाराज नारदजी टुक्लो त्यहाँ आउनुहुन्छ। ए महाराज नारदजी, हुनु सम्भव हो, मेरो बल्ल बल्ल एउटा छोरा जन्मिन लागि जन्मेको थियो, त्यसको पनि आज मरण हुन आँट्यो, लौ न अब के गरौँ भनेर बडो रुन कराउन लाग्नुभयो। अनि नारदजी सम्झाउन थाल्नुभएछ त्यो बालक, हेर बाबु, बाबुआमाले यत्रो माया गरेका छन् तँलाई, यत्रो प्रेम गरेका छन्, यत्रो सद्भाव गरेका छन्, तैँले छोडेर जान हुँदैन भन्दाखेरि त्यो बालक के भन्छ भने, हे नारदजी, म यिनको छोरो हुँदै होइन भन्छ। अब उनीका काखमा खेलिरहेछ तर म यिनको छोरो होइन भन्छ त्यो बालक। अब म जान्छु भन्छ। अनि को होस् त भन्दा म पहिलो जन्ममा देवल ऋषि थिएँ, मैले यज्ञ गर्दै जाँदाखेरि जेवाको चरुमा घिउ कमिला लागेर रहेछन्, आँखा बन्द गरेर सबै स्वाहा स्वाहा गरेर अग्निकुण्डमा डढाएछु। अनि पछि जब आँखा खोलेर हेर्दाखेरि त्यहाँ भए भारका सारा घिउ कमिलाहरू अग्निकुण्डमा डढाएछु। अनि त्यसको त्यो दोष हो, त्यो ऋण हो, त्यसलाई चुक्ता गर्नका लागि अब के गर्ने त भन्दा म तिम्रो छोरो भएर आउँछु भनेर मैले वरदान दिएको थिएँ। पहिले मैले डढाएर मारेका यी घिउ कमिला जति अहिले मेरा सौतेनी आमा भएर जन्म लिए। म पहिलो जन्मको देवल नामरेको ऋषि थिएँ, अहिले यिनीहरूको छोरो भएर जन्म लिएँ, किन त्यो ऋण तिर्नका लागि। तर यी चित्रकेतु नामरेका महाराजको त यी 7 जन्मसम्म छोराछोरी केही पनि लेखा छैन। त्यसै कारणले अब म गएँ महाराज भनेर यस्ता प्रकारले त्यो आज्ञा गर्दै गर्दै अब त्यो जीव जान लाग्यो। विलम्बामृतं पुत्रः इति चित्रविलापनैः चित्रकेतो विषं तृप्तो मुक्त कण्ठरुरोदः। अनि त्यो कुरा सुनेर चित्रकेतु नामरेका राजा पनि बडो विलाप गर्दै गर्दै अब रुन लाग्नुभयो। त्यसको मरण भयो, गयो त्यो त। अनि यो वृत्रासुर भनेको पहिला जन्ममा को रहेछन् त भन्दा चित्रकेतु नामरेका राजाका छोरा। अब यी भनेका पहिलो जन्ममा देवल ऋषि रहेछन्। अनि उनलाई कमिलाहरूलाई अग्निकुण्डमा डढाएको हुनाले ती कमिला चाहिँ अहिले सौतेनी आमा भएर जन्म लिएका रहेछन् बदला लिनका लागि। ती देवल ऋषि चाहिँ उनको छोरो भएर जन्म लिएका रहेछन्। अनि जसरी पहिले त्यो कमिलालाई होप गरेर मारेका थिए भने अहिले तिनै सौतेनी आमालाई विष खुवाएर मारे त्यो बालकलाई। अब चित्रकेतु नामरेका राजा बडो विलाप गर्दै गर्दै रुँदै रुँदै त्यहाँबाट अगाडि बढ्नुभयो, बडो बौला जस्तो भयो। जाँदाखेरि बाटोमा अनेक प्रकारका ऋषि मुनिहरूले बोलाउनुभयो। वशिष्ठो भगवान राम कपिलो बादरायणी दुर्वासा याज्ञवल्क्यस्य जातुरो तथारुणी रोमाश्यामा मनोदत्तम आसुरे सतयाञ्जले ऋग्वेदो शिरया बोधो मुनि पञ्चशिखस्तथा। बाटा बाटामा सबै ऋषि मुनिहरूले बोलाउन लाग्नुभयो, हे राजा, हे चित्रकेतु, के भयो बाबु भनेर यस्ता प्रकारले बोलाउनुहुन्छ। तर बोल्दै नबोली बौला जस्तो भएर घुम्दै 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 जानुभयो कहाँ? अम्बिका वनमा, कैलाशपुरीमा। भगवान शिव र पार्वती चाहिँ मनोविहार कर्महरू गरेर बसिरहनु भएको थियो। त्यो ठाउँमा पुग्नुभयो। अब पार्वती माताले भिक्षुक आएको देख्नुभयो, त्यति नै खेर अनि श्राप दिनुभयो। किनभने जब कि कुनै घरमा कुनै ठाउँमा छोरा मान्छे छोरी मान्छे अथवा स्त्री र पुरुषहरू बसेका बेलामा अलिकति थाहा सुईको नदिकन तिमी आयो, त्यस कारणले गर्दा हे योगी तिमीलाई म श्राप दिन्छु, तिमीले गएर दैत्यको कुलमा गएर जन्मनु परोस् भनेर श्राप पर्यो है। अब चित्रकेतु कहाँ गएर जन्मने भन्दा वृत्रासुर भएर तिमीले जन्म लिनु परोस् भनेर श्राप पर्यो। त्यो बेलामा अब गएर शिवजीसँग बिन्ती गर्न लाग्नुभयो चित्रकेतु राजा, महाराज म त यो संसारबाट बैरागी भएर बडा दुःख पाएर आएको थिएँ, तर मलाई त माता पार्वतीले श्राप दिनुभयो, लौ न प्रभु मेरो कसरी गति मुक्ति होला भनेर यस्ता प्रकारले बिन्ती गर्नुभयो। अनि त्यसरी मलाई अब रक्षा गर्नुहोस् भनेर भन्दाखेरि नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नानिरुद्धाय नमः संकर्षणाय च। स्तुति वन्दनाहरू गर्नुभयो। अनि गएर शिवजी भन्नुहुन्छ, मैया हे पार्वती, यी भनेका त चित्रकेतु नामरेका राजा थिए। सन्तानको चाहनाले गर्दाखेरि यी बडो विलाप गर्दै गर्दै यहाँसम्म आएका थिए। तिमीले श्राप दियौ, यो त राम्रो गरेनौ। अब यिनलाई मुक्ति कसरी हुन्छ, त्यो मुक्तिको पनि वरदान देऊ भन्दाखेरि त्यसो हो भने हे राजा, अब तिमीले तिमीलाई मैले दिएको श्राप अवश्य पनि लाग्नेछ, तिमी वृत्रासुर भएर जन्म लिनेछौ। भगवान देवराज इन्द्रले तिमीलाई दधीची नामरेका ऋषिको हड्डीबाट बनेको वज्र प्रहार गर्नुहुनेछ अनि त्यस दिन तिम्रो प्राण गइसकेपछि तिमीले जुन भगवानको पवित्र पावन दिव्यधाम हो त्यसलाई प्राप्त गर्नेछौ, जाऊ भनेर त्यहाँबाट वरदान दिनुभयो। आज तिनी राजा आज यहाँ वृत्रासुर भएर जन्म लिनुभयो अनि तिनैलाई मुक्त गर्नका लागि पनि भगवानले त्यहाँ त्यो अवतार लिनु पर्यो भनेर महाराज श्री शुकदेव स्वामीले राजा परीक्षितलाई यो पावन प्रसङ्ग वर्णन गर्नुभयो। तब यो संसारमा यो धन सम्पत्ति आयु आदि भनेको यो मेरो मेरो भनेर जो भनिन्छ, रूप शरीर यौवन मेरो भनेर भनिन्छ, तर केही दिनको लागि मात्रै हो सज्जन, यो सधैँभरि यो रहँदैन। कसको छ पृथ्वी सदा युगभरि, कसको छ आयु कति, कसको छ धन धान्य यौवन बढो, कसको छ चिर सम्पत्ति। आयु बर्गत सम्पत्ति पछि विद्या मरण पाँच यति, गर्वै जीवमा लेखिन्छ सब त्यो पाइन्छ लेखे जति। यो पाँचवटा चिज आयु, सम्पत्ति, बल, विद्या, जन्म र मरण भनेको यो चाहिँ पूर्व जन्ममा नै हामीले लिएर आएका हुन्छौँ। आज यसरी त्यस्ता त्यस्ता जुन सत्कर्म गर्नेवाला राजा महाराजा दैत्यराज भगवानका परम भक्तहरूले पनि आफ्नो जुन शरीर हो त्यसलाई त्याग गर्नु पर्यो भनेर यो पावन प्रसङ्गहरू यहाँ विस्तार गर्दै गर्दै अब श्रवण गराउँदै अब मरुदगणहरूको उत्पत्ति भएको प्रसङ्ग विस्तार गरेर श्रवण गराउन लाग्नुभयो। अनि मरुदगणको जन्म कसरी भयो मलाई बताइदिनुहोस् भनेर यसरी सोध्नुभयो। पुत्रास्ते भविता भद्रे इन्द्रः देवबान्धव संवत्सरं व्रतमिदं यज्ञाद्यो धारयिष्यसि। अब सबैभन्दा पहिले दिति नामरेका महारानीका अंशबाट कोही पनि सन्तान थिएन। दितिले सन्तान नदिएको कारणले गर्दा एक दिन बडा चिन्तित भएर आफ्ना स्वामीसँग गएर कश्यप ऋषिसँग भन्नुभयो, महाराज जति पनि माइली साइली काइलीहरू जति मेरा बहिनीहरू छन् तिनीहरूबाट चाहिँ सन्तान हुँदै गए, तर मबाट भने सन्तान भएन, मलाई कसरी हुन्छ सन्तान दिनु पर्यो भनेर भन्नुभयो। हेर रानी, त्यसो भएदेखि तिमीले मरुदगणको जन्मको प्रसङ्गलाई श्रवण गरेर पुंसवन नामरेको जुन व्रत गर अनि मात्रै तिम्रो सन्तान हुनेछ। त्यो पनि विशेष गरिकन जसको छोरा हुँदैन नि, छोरा नहुनेले जम्मा तीनवटा व्रतको विधान बताएको छ। सन्तानै जसका छैनन्, सन्तानै नहुनेवाला व्यक्तिका लागि पनि व्रतको विधान बताएको छ। पुंसवन व्रत, गोव्रती व्रत। अब छोरी छोरी हुने छोरा नहुनेका लागि सन्तन गोपाल भगवानको पूजा गर्नुपर्छ अनि गोव्रती व्रत गर्नुपर्दछ। अनि जसको छोरा छोरी केही पनि छैनन् भने त्यस्ता प्रकारका व्यक्तिहरूले भनेको चाहिँ यो पुंसवन नामरेको जुन व्रत हो त्यो गर्नुपर्दछ। भन्दाखेरि त्यसो भए महाराज मलाई अब त्यो व्रतको विधान हजुरले बताइदिनुहोस् भनेर आज्ञा भयो। जाऊ, अब तिमीले के गरी गर यो व्रत भने पहिले मङ्सिर महिनाको जुन समय हुन्छ नि, शुक्ले मार्गशिरे पक्षे यो सिद्धिमारुतनुज्ञयः आरभेत व्रतमिदं सर्वकाममिदामृतः। मङ्सिर महिनाको शुक्ल पक्षको पवित्र पावन यो प्रतिपदा तिथिबाट यो व्रत आरम्भ गर भनेर भन्नुभयो। अनि यो व्रत गर्दा के गर्ने भन्दा मरुदगणहरूको जन्मको कथालाई सुन्ने भनेर भन्नुभयो।
अनि मरुदगणको जन्म कसरी भयो भन्दाखेरि एक दिन महारानी दितिले उत्तम सन्तान प्राप्ति गर्नका लागि यो पुंसवन नामरेको व्रत गर्न लाग्नुभयो। त्यो बेलामा देवराज इन्द्रलाई यो कुरो थाहा भएछ कि आमाले, जेठी आमाले यो छोरो किन पाउन आउनु आँट्नुभयो त भन्दाखेरि दैत्यहरूले धेरै बिगबिगी गरे, यी दैत्यहरूको शक्तिलाई आफूमा केन्द्रित बनाउनका लागि यो यज्ञ गर्नु, छोरा प्राप्त गर्न लाग्नुभयो भन्ने कुरो थाहा भएछ। अब इन्द्र महाराज जानुभयो आफ्ना ठुली आमाका नजिकै, अनि गएर के भन्नुहुन्छ, आमा हजुरले यो व्रत गर्न लाग्दै हुनुहुन्छ, यो व्रत गर्न बडा गाह्रो छ, हजुरको सेवा गर्नुपर्छ, कसैले न कसैले म हजुरको सेवा गर्छु भनेर भन्नुभयो। अँ पर्दैन भन्नुभयो आमाले। होइन आमा, यो व्रत भनेको बडा डरलाग्दो हुन्छ। कस्तो हुन्छ भन्दा एक टाइम भोजन गरेर बस्नुपर्छ, एउटा पाउमाथि अर्को पाउले टेकेर उभिन हुँदैन, खाली चिसा हातगोडा लिएर गएर ओछ्यानमा शयन गर्न हुँदैन, एक टाइम भोजन गर्ने, एउटा पाउमाथि अर्को पाउले टेकेर थिचेर उभिन हुँदैन, दिउँसोको समयमा अथवा सूर्य उदय भएपछि गएर नुहाउन हुँदैन, साँझको समयमा भोजन गर्न हुँदैन। यसका व्रतका विधिहरू धेरै छन् आमा। अनि यो एक दिन होइन, दुई दिन होइन, तपाईले यो व्रत गर्दै गर्दै गएपछि हजुर बडा दुब्लो हुनुहुनेछ, हजुरलाई बडा कष्ट हुनेछ। अनि त्यसका लागि म हजुरको सेवा गर्छु भन्दा आमाले पर्दैन बाबु भन्नुभयो। तर देवराजेन्द्रले मान्नु भएन, किनभने त्यो आमाको गर्भलाई खत्तम बनाउने विचार गर्नुभएको छ। अनि माताजीले पुंसवन नामरेको व्रतहरू गर्दै गर्दै जानुभयो, विष्णु दीक्षा ग्रहण गरेर। शुक्ले मार्गशीर्षे पक्षे